नमस्कार। आज म हालै सम्पन्न भारतको निर्वाचनको बारेको समीक्षा गर्न गइरहेको छु। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले अहिलेसँग तेस्रोचोटि आफ्नो कार्यकालमा प्रधानमन्त्री बन्नुभएको छ। हामीले बाहिरबाट देख्दा भारतको प्रधानमन्त्रीले धेरै विकास गर्नुभएको छ, धेरै राम्रो छ भनेर भनेका छौँ। तर त्यहाँ उहाँले अहिले अपेक्षित रूपमा आफ्नो सिटहरू प्राप्त गर्नुभएको छैन। यो अपेक्षित रूपमा सिट प्राप्त नगर्नमा तपाईहरूलाई के हो जस्तो लाग्छ? अहिले भारतीय जनता पार्टी र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नारै थियो अब की बार 400 पार। उहाँहरूले योभन्दा अगाडि 300 क्रस सिट गर्नुभएको थियो भने अहिलेको निर्वाचनमा 2024को निर्वाचनमा जम्मा 240 सिटमा सीमित हुनु परेको छ। गठबन्धनबाट उहाँ अहिले प्रधानमन्त्री बन्नुभएको छ। उहाँले चुनाव हार्नुमा के को कमजोरी छ त? यो बारेमा म विश्लेषण गर्न गइरहेको छु। एकजना मान्छेले गर्दा उहाँ भारतीय जनता पार्टी र नरेन्द्र मोदीको जुन एउटा 2024सम्म जुन एउटा माहौल थियो त्यो माहौललाई बिग्रिएको छ र उहाँले अहिले बहुमतको सरकार र संविधान संशोधन गर्नेसम्म जुन एउटा अपेक्षा गर्नुभएको छ त्यो तुइएको छ। कारण एउटै थियो, भारतीय युटुबर ध्रुव राठीले उहाँको बारेमा दुई चुनाव हुनुभन्दा अगाडि 2 महिनादेखि दुईवटा मात्र भिडियो बनाइदिए। ती दुईवटा भिडियोको कारणले गर्दा अहिले भारतीय जनता पार्टी र नरेन्द्र मोदी 240 सिटमा सीमित हुनु परेको छ। हेर्नुस्, सत्य कुराहरूलाई हामीले नलुकाइकन राख्ने हो भने एकजना मान्छेले पनि राजनीति व्यवस्था परिवर्तन गर्नमा र सहीलाई सही र गलतलाई गलत भनिदिन मात्रै सक्ने हो भने पनि मिडियाको क्षेत्रबाट एउटा क्रूर शासक उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई डिक्टेटरसिपै भनेका छन्, हैन? उनीहरूले सामाजिक सञ्जालको दुरुपयोग गरेको हुनाले चाहिँ जनतालाई गुमराह पारेको भनेका छन्। ती कुराहरू उनले ओकालिदिए। ती कुराहरू उहाँ हजुरहरूले ध्रुव राठी नामको युट्युब च्यानलबाट पनि प्राप्त गर्न सक्नुहुन्छ। उहाँलाई
अरे हम तो फकीर आदमी हैं, झोला लेके चल पड़ेंगे जी।
लेकिन पूरी दुनिया में आपने ऐसा कोई फकीर देखा है जो 1,40,000 का चश्मा लगाता हो, खुद घूमते हैं 12 करोड़ की मर्सिडीज में? मतलब भिक्षा मांगकर यहां पर फॉरेन टूर भी कर लिए और डिजिटल कैमरा भी खरीद लिया डिजिटल कैमरा के रिलीज होने से पहले। और नरेंद्र मोदी अपने आप को गरीब ही नहीं, बहुत गरीब परिवार का बताते हैं।
मित्रों, मैं बचपन में रेल के डिब्बे में चाय बेचता था।
वाह, क्या फकीरी है।
वो भगवान है हमारे, हम उनकी पूजा करते हैं।
सच तो यह है दोस्तों कि ये लोग हमारे हिंदू धर्म को ही तोड़ने मरोड़ने लग गए अपने नफरतखोर एजेंडा को फैलाने के लिए। नमस्कार दोस्तों, जर्नलिस्ट अनिल यादव एक बीजेपी वर्कर मंगल वाजपेयी से बात कर रहे थे कानपुर में। मंगल एक लोडर का काम करते हैं, यानी गाड़ियों में सामान चढ़ाने का काम करते हैं।
क्या नाम बताएं?
योगी साहब, मेरा मंगल वाजपेयी।
मंगल वाजपेयी है। यहाँ लोडर का काम करवाते हैं।
साथ ही साथ ये बीजेपी एमएलए महेश त्रिवेदी के लिए वॉलंटियर भी करते हैं। ये उम्मीद जता रहे थे कि बीजेपी इस बार 400 पार करेगी।
चुनाव में किसका माहौल है?
बीजेपी जीतेगी।
बीजेपी जीतेगी
400 के ऊपर।
लेकिन जैसे जैसे बात आगे बढ़ती है, मंगल अपनी परेशानियों के बारे में बताते हैं। वो बताते हैं कि उनके पास बिजली नहीं है, सीवर की व्यवस्था नहीं है।
हमारे पास बिजली नहीं है घर में, हमारे पास लैट्रिन घर में नहीं है, हमारे पास सीवर व्यवस्था नहीं है।
उन्होंने बीजेपी एमएलए महेश त्रिवेदी को कई बार कहा।
हमने महेश त्रिवेदी से भी कई बार कहा कि 20 फुट पाइप पड़ना है, तो अगर पड़ जाए तो हमारे घर की सीवर व्यवस्था बन जाए, नहीं बन पाई।
उन्हें कुछ भी नहीं मिला और ना ही उन्हें कुछ मिलने की उम्मीद है।
त्याग तपस्या की मूर्ति है कि कुछ नहीं मिला, लेकिन उसके बावजूद कोई शिकायत नहीं है, और ना कोई उम्मीद है मिलने की,
कुछ नहीं मिला, कोई शिकायत नहीं और ना उम्मीद है मिलने की।
लेकिन फिर भी वो खुद को भाजपा का भक्त कहते हैं।
लेकिन ये तो कहा जाता है ना कि भूखे पेट ना होए भजन गोपाला।
नमस्कार दोस्तों, क्या हमारा देश तानाशाही की ओर गिरता जा रहा है? एक महीने पहले ये सवाल जब मैंने आप लोगों से पूछा था, जाहिर सी बात है बहुत से लोगों को शॉकिंग लगा था। लेकिन किसी भी सच्चे देशभक्त के लिए जो सही मायनों में देश की परवाह करता है, उसके लिए सवाल बहुत जरूरी है। कुछ लोगों को डाउट हुआ था कि क्या सही में ऐसा हो रहा है या नहीं हो रहा, लेकिन पिछले एक महीने में जो कुछ हुआ है देश में, उसे देखकर तो यकीनन आपकी आंखें खुल जानी चाहिए। दिल्ली के चीफ मिनिस्टर अरविंद केजरीवाल को बिना मनी ट्रेल और बिना कन्विक्शन के अरेस्ट कर लिया गया। 3 में से 2 इलेक्शन कमिश्नर्स को प्रधानमंत्री मोदी की मर्जी के अनुसार अपॉइंट किया गया। इलेक्टोरल बॉन्ड्स, इतिहास के सबसे बड़े घोटाले की खबरों को टीवी चैनलों से और अखबारों
उहाँले अहिले बहुमतको सरकार र संविधान संशोधन गर्नेसम्म जुन एउटा अपेक्षा गर्नुभएको छ त्यो तुइएको छ। कारण एउटै थियो, भारतीय युटुबर ध्रुव राठीले उहाँको बारेमा दुई चुनाव हुनुभन्दा अगाडि 2 महिनादेखि दुईवटा मात्र भिडियो बनाइदिए। ती दुईवटा भिडियोको कारणले गर्दा अहिले भारतीय जनता पार्टी र नरेन्द्र मोदी 240 सिटमा सीमित हुनु परेको छ। हेर्नुहोस्, सत्य कुराहरूलाई हामीले नलुकाइकन राख्ने हो भने एकजना मान्छेले पनि राजनीति व्यवस्था परिवर्तन गर्नमा र सहीलाई सही र गलतलाई गलत भनिदिन मात्रै सक्ने हो भने पनि मिडियाको क्षेत्रबाट एउटा क्रूर शासक उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई डिक्टेटरसिपै भनेका छन्, हैन। उनीहरूले सामाजिक सञ्जालको दुरुपयोग गरेको हुनाले चाहिँ जनतालाई गुमराह पारेको भनेका छन्। ती कुराहरू उनले ओकालिदिए। ती कुराहरू उहाँ हजुरहरूले ध्रुव राठी नामको युट्युब च्यानलबाट पनि प्राप्त गर्न सक्नुहुन्छ। उहाँलाई अराष्ट्रिय तत्त्व पनि बने, ध्रुव राठीलाई एन्टी बीजेपी पनि बने, तर उहाँ त्यस कुरालाई पनि कुनै प्रुफ नभएर उहाँलाई यसरी भन्नुभएको छ कि उहाँले भनेका छन् कि उहाँले बोलेको कुरा, उहाँले बनाएको रिपोर्ट अन्तर्राष्ट्रिय मिडियाहरूका धेरै छापाहरूले पनि त्यसलाई चाहिँ एउटा समाचारको रूपमा बनाए। सो रूप र शिक्षित भारतीय जनताहरूले त्यो कुरालाई केही समयमै परिवर्तन गरे र जहाँ कि भारतीय जनता पार्टी र नरेन्द्र मोदीले नेतृत्व गरेको पार्टी अहिले 240 सिटमा सीमित हुन पर्यो। यसको अर्थ के राख्छ, यसको खास मोरल के हो त भन्दा हामीले कुनै पनि नेतृत्वको एउटा के भन्छ यो डिक्टेटरसिप, स्वच्छताकारी डिस्क्रिमिनेसन, स्वेच्छाचारिताको कुरा र भगवान मान्ने कुराहरू पनि यो त्यति राम्रो हो जस्तो लाग्दैन। जनतालाई गुमराह पार्ने, म गरिब मान्छे हुँ, मेरो केही छैन भन्ने, भ्रष्टाचारमा लिप्त हुने, जस्तै अहिले हाम्रो नेपालको राजनीति त्यही छ, हैन। ती कुराहरूलाई पनि एकजना हिम्मतिलो मान्छेले यी कुराहरू उजागर गर्ने हो र हामी नेपालीहरूले पनि चेतनशील भएर सहीलाई सही र गलतलाई गलत मात्रै भन्ने हो भने पनि नेपालमा पनि शासन व्यवस्था परिवर्तन नहोला भन्न सकिँदैन। शासन व्यवस्था भन्नको मतलब जुन हाम्रो सदियौँदेखि एउटै नेताहरूले, एउटै राजनीतिक दलका, एउटै खेमाका, एउटै समूहका नेताहरूले जुन पञ्चायतमा आफ्नो शासन व्यवस्था को मतियार बने, राणा शासनमा मतियार बने, प्रजातन्त्रमा बने, लोकतन्त्रमा बने र गणतन्त्रमा आउँदाखेरि पनि उहाँहरूले अहिलेसम्म पनि कुर्चीमा राख्दाखेरि छोपेर लैजानुपर्छ, कपडाहरूले लगाइदिनुपर्छ, तर उहाँहरूले यो कुरालाई चाहिँ स्वीकार गर्न सक्नुभएको छैन। We are failed, हामी चाहिँ असफल भयौँ भन्ने कुरा उहाँहरूले भन्नुभएको छैन र अहिले पनि एकले अर्कालाई मात्र गाली गर्नुभएको छ, आफ्नै मात्र डम्फु बजाउनु भएको छ। फरक भारत र नेपालमा यति मात्रै छ कि हामी जुन अहिले जनताहरूले हामीलाई भन्ने गरेका छन् एउटा झोले, हैन, अन्धभक्त, यही अन्धभक्त र झोलेकै कारणले गर्दा हामीले पनि राजनीति व्यवस्थालाई तिलञ्जली दिनु परेको छ। र अहिले पनि हामीले एकजनाले 82,000 जन्मिँदा बित्तिकै 82,000को ऋण भार वहन गर्न परेको छ। यो पनि अब छिट्टै लाखभन्दा बढी पुग्दैछ, हैन। यो कुरालाई पनि हामीले एकदमै बुझ्नुपर्छ र परिवर्तन गर्न चाहने हो भने भारतका युटुबर ध्रुव राठी जस्ता मान्छेहरूले नेपालमा सहीलाई सही र गलतलाई गलत भनिदिने र तपाईँ हामीले पनि सही कुरालाई सही किसिमले पत्याउने र गलत कुरालाई पनि ढाकछोप मात्रै नगर्ने हो भने पनि धेरै कुराहरू परिवर्तन हुन्छ र परिवर्तन हाम्रै पालामा सम्भव छ। होइन भने आफूले मन परेको दल र पार्टीलाई चाहिँ भगवान सम्झिने, उहाँहरूले जे गरे पनि हामीले लुकाउन खोज्ने र अर्को पार्टीले सही कुरा गर्यो भने पनि त्यसलाई मजाक बनाउने, हैन, ट्रोल बनाउने जुन हाम्रो परिपाटी छ, यसले कहिले पनि चाहिँ सुधारिनेवाला छैन। कृपया त्यही भएर एकचोटि ध्रुव राठीको भिडियोलाई मैले मेरो युट्युब च्यानलको लिङ्कमा पनि राखिदिन्छु, दुईवटै भिडियो हजुरहरूले हेर्नुहोस् र उहाँहरूलाई त्यसपछिका पनि ध्रुव राठीको युट्युब च्यानल हेर्नुहोस्, उहाँले के के भन्नुभएको छ, के के कुराहरू स्वीकार गर्नुभएको छ र के के कुराहरूको प्रुफ दिनुभएको छ, ती कुराहरू पनि हामीले बुझ्न सक्छौँ। हामीले बुझ्नको लागि र एउटा हिम्मत गर्ने हो भने आन्दोलनै गर्नुपर्छ, प्रतिपक्ष खुलेरै लाग्नुपर्छ भन्ने पनि छैन। एकजना मान्छेले पनि यत्रो परिवर्तन गरेर एउटा शक्तिशाली राजनीतिक दललाई त्यहाँबाट त्यहाँ पुर्याउन सक्दो रहेछ भन्ने कुराको पूर्ण रूपमा प्रमाण देख्न सकिन्छ। कृपया यसलाई अन्यथा नलिदिनुहोला। एकजना सञ्चारकर्मीको कारणले पनि यत्रो तीन तीन कार्यकाल बहुमतै बहुमत लिएको भारतीय जनता पार्टी र नरेन्द्र मोदी र हामीले नेपालमा भन्दा त नरेन्द्र मोदीलाई एकदम सादगी नेता भनेका छौँ, विकासवादी नेता भनेका छौँ, तर पनि उहाँले जुन भारतमा गर्नुभएको जुन वास्तविकता रहेछ त्यो हाम्रो सोचाइभन्दा पनि फरक रहेछ। यो कारणले गर्दाखेरि पनि अहिले भारतीय जनता पार्टीले चुनावमा अपेक्षित चाहिँ सिट हासिल गर्न सकेन। धन्यवाद।